गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समिति सहसचिवको नाताले म सोबित राई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। आज विशेष यसरी हजुर समक्षमा उपस्थित हुनको विशेष कारण चाहिँ के छ भने, हिजो देख्नमा आयो सामाजिक सञ्जालमा कि भारतीय प्रजातान्त्रिक मोर्चाका युवा शक्तिहरूको केही शब्दहरू सुन्नुमा आयो। त्यसमा त्यो उहाँहरू बोलेको हामीले धेरै नजदिक तरिकाले निहाल्यौँ। त्यसमा धेरै विषयहरू उहाँले प्रकट गर्नुभयो। दार्जिलिङमा फेरि एकपल्ट शान्तिको बाजा बजेको आभास हामीलाई भयो। त्यसैले गर्दा आज उपस्थित हुनु जरुरी लागेको कारणले गर्दा हजुरहरू समक्षमा उपस्थित भएको छु। विषय विशेष के छ भनेदेखिलाई विगतमा एउटा घटना घट्यो, जुन घटनाले आज सम्पूर्ण पहाडका शिक्षित युवाहरू, युवतीहरू, समाजसेवीहरू, पार्टीहरू यो विषयलाई गम्भीरतापूर्वक लिइरहेका हामीले देखिरहेका छौँ। यो चलिरहेको समयमा भारतीय प्रजातान्त्रिक मोर्चाका युवा शक्तिहरूले जुन प्रकारले आफ्नो नेतृत्वको बचाउमा भन्छौँ हामी, बचाउमा जुन प्रकारले उहाँले शब्द प्रकट गर्नुभयो त्यसको आज हामी खण्डन गर्न चाहन्छौँ। सुदन गुरुङ पहाडको निम्ति एउटा व्यक्तिगत नाम मात्र नभएर आज सुदन गुरुङ शिक्षाको नाम पनि हो, गणतन्त्रको नाम पनि हो, अधिकारको नाम पनि हो, संविधानको नाम पनि हो। सुदन गुरुङमाथि जुन प्रकारले प्रहार भयो, हामी त्यो केवल सुदन गुरुङमाथि प्राणघातक हमला भएको मान्दैनौँ। त्यो संविधानको माथि आक्रमण भएको हो, शिक्षामाथि आक्रमण भएको हो, गणतन्त्रमाथि आक्रमण भएको हो र अधिकारमाथि आक्रमण भएको हो, हामी त्यो मान्छौँ। त्यसैले गर्दा आज सुदन भाइले न्याय पाउनुपर्छ भन्ने विषयलाई हामी लागि परेका छौँ। विगतमा युवा शक्तिका एकजना प्रबल नेताज्यू, उहाँले खुल्ला मञ्चबाट भाइ जोगेर बस्नु, हात काटिला जस्ता शब्दहरू, ओठ चिरिने शब्दहरू, यस्ता धेरै विषयहरू उहाँले निकाल्नुभयो। आज उहाँ एउटा युवा शक्तिका भागो प्रमुख युवा शक्तिका एउटा प्रबल नेतृत्व हुनुहुन्छ। उहाँको त्यो शब्दको प्रभावले गर्दाखेरि यो घटना घटेको हुनसक्छ र यहाँ प्रशासनलाई हामी बताउन चाहन्छौँ र यहाँ विषय र एउटा निहाल्ने कुरो चाहिँ के छ भनेदेखिलाई त्यो नेता जसले खुल्ला मञ्चबाट यस्ता हात काटिने शब्दहरू प्रयोग गरे, ओठ चिरिने शब्दहरू प्रयोग गरे, ती कहाँका हुन् र जुन व्यक्तिहरूले सुदन गुरुङमाथि प्राणघातक हमला गरेका छन् तिनीहरू कहाँका हुन्? तिनीहरू सिङतामका सुन्नमा आएका छौँ। सिङताम सदरवान समष्टिमा पर्छ। साथै जसले विगतमा खुल्ला मञ्चबाट यो धम्की दिएका थिए कि हात काटिन सक्छ, ओठ चिरिन सक्छ, ती व्यक्तिको अधीनमा सदरवान समष्टि छन्। यहाँ प्रशासनले सोच्ने कुरा छ, सदरवान समष्टिका अध्यक्षले त्यस प्रकारले भाषण दिनु, साथै सदरवान समष्टिका युवाहरूले यो प्रकारको घटना निभाउनुमा काहीँ न काहीँ हामीलाई पनि यहाँ साजिसको गन्ध आएको छ। प्रशासनलाई हामी आन्तरिक हृदयबाट निवेदन गर्न चाहन्छौँ, यो जुन सुदन गुरुङमाथि भएको जुन प्राणघातक हमला छ, यो विषय एकदमै जटिल विषय हो। किनभनेदेखिलाई आज सुदन गुरुङले शिक्षालाई जगाउनको निम्ति जुन प्रकारले कार्य गरिरहेका छन् त्यो कार्य एकदमै सराहनीय छ। यसमा सम्पूर्ण 313 जना शिक्षकहरू छन्, तिनीहरू सबै हामी दोषी छन् भनेर मान्दैनौँ। तर यहाँ औली उठाएको कारण के हो भनेदेखिलाई एउटै परिवारका 11, 12, 13 जना जस्तो व्यक्तिहरूले काम पाएका छन्। यो विषयहरूले गर्दाखेरि यहाँ औली उठिएको हो। 313मा एकदम सक्षम शिक्षकहरू पनि हुनुहुन्छ, तर गाउँ बस्दा गुण पनि पिसिन्छ भन्ने कुराले गर्दाखेरि आज उहाँहरू पनि पिसिएका छन्। त्यसैले गर्दा प्रशासनलाई हामी निवेदन गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो नै शिक्षा प्रणालीलाई व्यवस्थित, साथै यो प्रकारको यो जुन घटना घटेको छ यसलाई पनि हजुरहरूले गम्भीरतापूर्वक लिएर यस विषयमा पर्ने व्यक्तिलाई न्याय, साथै पहाडको शिक्षालाई पनि सुधारिदिनुहुन्छ भन्ने हामी निवेदन टक्राउन चाहन्छौँ। हिजोको दिनमा उहाँहरूले जुन प्रकारले सुदन गुरुङ एउटा सामाजिक कार्यकर्ता होइन भनेर भन्नुभयो, त्यो उहाँहरूले लिएको विषय र उहाँले निहालेको विषय हो। तर हामीले चाहिँ कसरी निहालेको छौँ सुदन गुरुङ भाइलाई भनेदेखिलाई जुन प्रकारले, किनभने शिक्षाले समाज सुध्रिन्छ, समाज सुधार्नको निम्ति शिक्षाको एकदमै अनिवार्य खाँचो पनि छ र राम्रो शिक्षक हामीलाई चाहिन्छ र भोलिको दिनमा त्यो शिक्षकले पढाएको नानीले समाजलाई बलियो र सुधारेर जान्छ भन्ने विषय छ। सुदन भाइले आज सुदन भाइले गर्दाखेरि शिक्षाको जुन भ्रष्टाचार भएको थियो त्यो खुल्ला रूपमा पहाडमा मात्र नभएर सरकार राज्यमा पनि देख्नमा आयो। तर सुदन गुरुङ भाइले गर्दाखेरि आज सम्पूर्ण पार्टी, हामी गोर्खा जनमुक्ति मोर्चा लगायत, बीजेपी लगायत, क्रामाक्पा लगायत, जीएनएलएफ लगायत, अजय दाजुको पार्टी लगायत सम्पूर्ण समाजका कार्यक्रमी सम्पूर्ण एनजिओहरू त्यहाँ उपस्थित हुनु भनेको चाहिँ एउटा सामाजिक कार्यकर्ताले मात्र यो सम्भव गर्न सक्छ। उहाँहरूले सुदन गुरुङ भाइले जुन विषयमा लड्नुभयो यो विषय सम्पूर्ण पहाडको पार्टीहरूलाई पनि मन परेको छ। किनभने यो विगतमा गएर ती चोर दैलोबाट पस्ने शिक्षकहरूले पढाएको हाम्रो छोराछोरीको भविष्य कहाँ डामाडोल भएर जान्छ त्यो सुर्ता सम्पूर्ण पहाडका पार्टी एनजिओहरूलाई पनि छ। त्यसले गर्दाखेरि जुन विषय सुदन गुरुङले उठाउनुभयो त्यो विषय समाज सेवाको हितको निम्ति उठाएको हो। त्यसैले गर्दाखेरि सुदन गुरुङ अवश्य नै एउटा समाजसेवी व्यक्ति पनि हुन्। हामीले उहाँहरूलाई यसरी निहालेका छौँ।
सुदन गुरुङको अहिलेको जुन एउटा वर्तमान अहिले जुन एउटा समस्या यहाँनिर खडा भइरहेको छ, यो सुदन गुरुङमाथिको जुन एउटा आक्रमण है, प्राणघातक हमलाको है, यहाँ पक्रमा दुईजना आरोपीहरू पक्राउ पनि परिसकेको र यसैलाई लिएर र 313 जुन शिक्षक शिक्षिकाहरू छ यसलाई चाहिँ मुद्दा बनाएर यहाँनिर राजनीतिकरण भइरहेको भन्ने आरोपहरू पनि छ।
यहाँ हेर्नुहोस् है, अब पहाडका अहिले जुन अब सत्तामा हुनुहुन्छ सत्ता दलका ती नेतृत्वहरूले मात्र केवल 313 जना हेरिरहेका छन्। तर 313 जना पसेको त 25,700 कतिजनामा पसेको हो नि त। यो सुदन गुरुङले केस गर्दाखेरि निक्लिएको 313 जनाको नाम होइन। सम्पूर्ण पश्चिम बङ्गालभरि जहाँ जहाँ शिक्षक घोटाला भएर शिक्षकको नाममा धाँधली भएर जुन प्रकारले उहाँहरू शिक्षक नियुक्ति हुनुगयो, शिक्षक नियुक्तिको जुन प्रणाली छ त्यो प्रणालीदेखि बाहिर गएर यो जुन शिक्षक नियुक्ति भएको छ त्यो विषयमा परेको हो नि। सुदन गुरुङले हो पक्का हो दार्जिलिङमा पनि गलत भएको छ भन्ने सुदन गुरुङ व्यक्ति हो। त्यसरी नै डुवर्समा छन्, केलकाटामा छन्, मालदामा छन्, यस्ता धेरै व्यक्तिहरू छन् कि यो शिक्षक नियुक्ति चाहिँ नराम्रो भएर गएको हो। त्यसैले गर्दा त आज उच्च न्यायालयले पनि एउटा आदेश दिनुभयो कि उहाँहरूले यो जुन शिक्षक नियुक्ति नराम्रो प्रकारले घोटाला भएर भएको छ भनेदेखिलाई उनीहरूले पक्का सजाय पाएको हुनुपर्छ। उहाँहरू मात्र नभएर जसले घोटाला गरेको छ त्यसले पनि के भन्छ सजाय पाएको हुनुपर्छ भन्ने विषयले निक्लेको 313 को जनाको नाम हो नि त। यसमा उहाँले चाहिँ 313लाई मात्र उहाँहरूले उस्काउने काम गर्दैछ। उहाँहरूलाई हामी त भन्न चाहन्छौँ आजको सत्ताधारीहरूलाई, हेर्नुहोस् 313मा जेन्युन टिचरहरू पनि छ, पक्का उहाँले पाउने अधिकार टिचरहरू पनि छ। तर तपाईँहरूकै नेतृत्वहरूको घरमा 13 जनाले काम पाउँदाखेरि चाहिँ यहाँ औली उठिएको हो नि त। विषय त यहाँहरू छ, प्रश्न त उहाँलाई तेर्साउनु पर्ने हो नि त। जुन आज शिक्षक नियुक्ति एउटा शिक्षकको औदामा बस्ने व्यक्ति, जिटिएको जुन शिक्षाको एउटा औदा छ त्यो व्यक्तिले भर्खरै त बिएड गरेको मान्छे हो। तर शिक्षक नियुक्तिको निम्ति 2016देखि नियम बनिएको कि अतिरिक्त शिक्षा लिएर एउटा शिक्षकले अतिरिक्त शिक्षा बिएड गरेर उहाँले पक्का नानीहरूलाई पढाउनुपर्छ भन्ने प्रावधान कानुन पास सरकारले गरेको हो नि, सुदन गुरुङले बनाएको नियम होइन यो। तर सुदन गुरुङले जुन प्रकारले आफ्नो विषय उठायो कि होइन सरकारले जुन नियम बताएको छ त्यो नियम अनुसारमा जिटिए क्षेत्रमा पनि शिक्षक नियुक्ति हुन्छ भनेदेखिलाई हामी त्यसलाई स्वागत गर्छौँ। तर चोर दैलोबाट 3 लाख 4 लाख देऊ न बहिनी हामी तिमीलाई काममा हालिदिन्छौँ भन्ने यो के भन्छ भोइस रेकर्डिङहरू त हामीले सुनेकै छौँ विगतमा। यो गल्तीहरू बारम्बार दोहोरिँदै गर्दाखेरि उठेको प्रश्नहरू, उठेको यो विषयहरू हो। तर यसलाई दबाउनको निम्ति जुन प्रकारले प्राणघातक हमला सुदन गुरुङमाथि भएको छ आज पहाडले बुझ्दै गएको छ र हामी पनि चाहन्छौँ शिक्षित युवाहरूले यो विषयलाई बुझेको हुनुपर्छ। किनभने यहाँ भाना भान्जी नाता गोताहरूलाई तन्काउँदाखेरि शाखा सन्तान मान्दाखेरि आज शिक्षित युवाहरू बेकारी भएर गएको छ। यसलाई एकदमै जटिलतापूर्वक पहाडले लिएको हुनुपर्छ। हामी उहाँहरूलाई पहाडको सम्पूर्ण गोर्खे सन्तानलाई यो पनि आह्वान गर्न चाहन्छौँ।
यो 313लाई लिएर जुन अब न्यायालयमा एउटा विचार दिने छ है, यो अहिले चलिरहेको छ, तर यहाँनिर 313 शिक्षक शिक्षिकाहरू हिजै मात्र है एउटा दार्जिलिङ सदर थानामा एउटा प्राथमिकता दर्ताहरू गरिरहेको छ र सडकमा अब आउने एउटा बाध्यता उहाँहरूले आफ्नो गुनासोहरू पोखिरहेको छ, यो माथि चाहिँ कसरी?
होइन, यो सरकारको एउटा आदेश जस्तो लाग्छ, किनभने दार्जिलिङ थानामा मात्र हिजोको दिनमा उहाँहरूले प्राथमिकता दर्ता गरेका होइनन्। केलकेटामा के भन्छ एसएससी बोर्डको अगाडि पनि सम्पूर्ण जति पनि निलम्बित टिचरहरू छ उहाँहरूले पनि त्यहाँनिर धरना दिएका हो। किनभनेदेखिलाई यहाँ पार्थिव चटर्जीजी हुनुहुन्छ जो एउटा शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ आज जेलमा परेको किन छन् त? त्यसले गर्दाखेरि सरकारलाई पनि यहाँनिर धक्का लागिरहेका छन् नि त। अन्त सरकारले जुन प्रकारले गलत तरिकाले नियुक्ति गरेका छन्, यदि गलत तरिकाले नियुक्ति नगरेको खण्डमा उच्च न्यायालयले त कुनै आदेश त नदिनुपर्ने हो। यहाँ त धेरै आइबी, डिआइबी, सिआइडी, सिबिआई सम्पूर्ण एउटा विभागलाई लगाएर लिएको नियम हो नि त यो। भोलिको दिनमा भलै सुदन गुरुङ दार्जिलिङमा नरहला, तर यो विषय त अवश्य रहेर जान्छन्। किनभनेदेखिलाई यो विषय 313 दार्जिलिङमा मात्र उठेको विषय होइन, यो राज्यमा उठेको विषय हो नि। त्यसैले गर्दाखेरि उहाँहरूले आफ्नो तरिकाले भन्छौँ हामी, हेर्नुहोस् ती व्यक्तिहरूलाई मनमा पक्का लाग्छ, जो पक्का उहाँहरू सक्षम छन्, ती व्यक्तिहरू सक्षम छन्, तर उहाँहरूलाई मनमा लागेर उहाँहरू आफ्नो अधिकारको लागि लडिरहेका छन्। जो व्यक्ति सक्षम छैनन् त्यो व्यक्तिहरूको उपस्थिति देखाउनुहोस् न, त्यहाँनिर देखाउनुहोस् न त। हिजोको दिनमा त्यो थाना घेराउमा उहाँहरूले जुन केशवराज पोखरेज्यूहरू देख्नुभयो, देख्नु भएन नि उहाँहरूलाई देख्नै भयो, उहाँहरू पनि एउटा शिक्षकै हुनुहुन्छ, उहाँहरूको उपस्थिति कहाँ थियो त? हामीलाई प्रश्न यो विषयहरूमा छ नि, उहाँहरू पनि उपस्थिति दिनुपर्छ। उहाँहरू पनि एउटा के भन्छ एउटा शिक्षक हो भनेदेखिलाई आफ्नो अधिकारको निम्ति लडेको हुनुपर्छ नि त। तर त्यो भन्छौँ हामी नादान जो टिचरहरू हुनुहुन्छ, शिक्षालाई उहाँहरूले भगवान् मान्नुहुन्छ, ती व्यक्तिहरूको त्यहाँ उपस्थिति थिए। तर जसलाई प्रश्नको घेरामा जनताले लिएको छ त्यो व्यक्तिहरूको उपस्थिति थिएनन्। त्यसैले गर्दाखेरि हेर्नुहोस्, 313मा रहेका शिक्षकहरूलाई पनि हामी भन्न चाहन्छौँ, सम्पूर्ण तपाईँहरू दोषी छैनौँ, तर के भन्छ गाउँ पुस्ता घुन पनि पिसिन्छ भन्ने विषय मात्र हो। सरकारले अन्याय गर्दैनन्, तर जहाँ गलत भएको छ त्यो व्यक्तिहरूलाई पक्का सजाय दिएको हुन्छ। हामीलाई एकदम कानुनमाथि, हाम्रो न्यायालयमाथि विश्वास छ। हामी यही विश्वासको आधारमा फेरि एकचोटि सम्पूर्ण पहाडका जनताहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू सम्पूर्ण जागेर आउनुहोस्। किनभनेदेखिलाई आजको दिन हामी बोल्न सकेनौँ, भन्न सकेनौँ, हामीले खोज्न सकेनौँ भनेदेखिलाई सायद भोलिको दिनमा यो पहाडमा रहेको गोर्खाको पाइलाको छाप मात्र रहनेछ, तपाईँ हामी रहने छैनौँ। यो तपाईँहरूलाई म भन्न चाहन्छु।
जस्तो अब आज सुदन गुरुङलाई केही दिन अगाडि है एउटा उहाँमाथि एउटा प्रहार हमला गरियो, त्यसपछि आज आएर चाहिँ अल पार्टी र गैर सरकारी संस्थाहरू मिलेर चाहिँ एउटा आज सभा सम्पन्न गरिरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हेर्नुहोस्, आज संसार कप्टी छ, सिधा कुरा एउटा कुरा भन्न चाहन्छु। आज सुदन गुरुङमाथि एउटा सुदन गुरुङ जो एउटा साधारण व्यक्ति भएको भए म पनि ल स्वयं सुदन भाइले न्याय पाउनुपर्छ, बिचरा त्यसरी हिर्काउनु हुँदैन भन्थ्यौँ होला। त्यहाँदेखि 2-3 दिन पछि त्यो विषयलाई बिर्सेर जान्थ्यौँ होला। तर आज सुदन गुरुङमा माथि भएको हमला सुदन गुरुङमाथि मात्र होइन नि, उहाँमाथि उहाँसँग रहेको जुन विषय छ, जटिल विषय छ, पहाडको भविष्यको विषय छ, त्यो विषयमाथि हमला हुँदाखेरि आज सम्पूर्ण सङ्घ संस्थादेखि लिएर पार्टी उपस्थित रहेका छन्। होला भोलिको दिनमा हामी नहरला, तर यो खालको प्रोपोगन्डा, यो खालको घटनाहरू घट्दै गयो भनेदेखिलाई हाम्रो छोराछोरीहरू छोरीहरू कसरी सुरक्षित रहन्छन् त? आज बाउ हुनाको नाताले हाम्रो पनि दायित्व बनिन्छ कि यस्ता सुदन गुरुङ जस्ता व्यक्ति जसले निर्धक्क भएर नडराइकन आफ्नो अधिकार र हकको लडाइँ लड्छन्, त्यो व्यक्तिलाई हामीले सघाउनुपर्छ। त्यो सोच लिएर आज सम्पूर्ण हामी भेला भएका छौँ र आउँदो दिनमा हामीले सुदन गुरुङ मात्र नभएर सुदन गुरुङसँग टाँसिएको विषयलाई कसरी सुरक्षित गर्न सक्नेछौँ त्यो विषय लिएर आज हामीले एउटा सभा डाकेका छौँ।